आज तपाईँ सो सकिनुभन्दा अगाडि पहिले नै बाहिर निस्किनुभयो किन सर?
आज एकदम टाउको दुखिरहेछ मेरो।
टाउको दुख्यो? आउनुहोस् न, म मिस्दिन्छु।
होइन होइन, पर्दैन पर्दैन।
प्लिज आउनुहोस् न, प्लिज।
कस्तो आनन्द।
ए बुढा, यो उमेरमा पनि केटी हेर्ने? लाज छैन, शरम छैन? केटा र केटी बसिरहेछन्, मायाप्रीति कुरा हुन सक्छ, अरू कुरा पनि हुन सक्छ, के के हुन्छ के के हुन्छ, लाज छैन शरम छैन, घर गएर नाति नातिनी खेलाउने जाने गयो हुन्छ। आज चाहिँ बोल्ला जस्तो छ।
किन देख्न सक्थिस् त तैँले? तेरो आँखामा त प्रेमको पट्टी बाँधिएको छ, तर मेरा आँखाहरू त खुलै छन् नि। यिनै खुला आँखाहरूले देखेर आएको छु, त्यो केटीको चरित्र ठिक छैन। त्यसको र डाइरेक्टर दीपकको बीचमा नराम्रो सम्बन्ध छ।
बुवा, कहिलेकाहीँ खुला आँखाले देखेका दृश्यहरू पनि झुटो हुन सक्छ, त्यसमा सत्यता हुँदैन। दीपकलाई म राम्ररी चिन्दछु बुवा। दीपक र करुणा बीच मात्र गुरु र चेलीको सम्बन्ध छ। त्यसमाथि पनि करुणाले दीपकलाई आदर गर्छे, सत्कार गर्छे।
एउटै कोठामा एउटा जवान केटा र केटी अङ्गालोमा बाँधिन्छन् भने त्यो नराम्रो सम्बन्ध नभएर आदर र सम्मान हुन्छ? त्यो केटी साह्रै राम्रो कलाकार रहेछ, माझिएकी कलाकार, जसले सूर्यदोषको छोराको आँखामा प्रेमको पट्टी बाँध्न सफल भई।
बस बुवा, अब म अरू केही सुन्न चाहन्न करुणाको बारेमा। तपाईँको सोचाइ नै गलत छ। पवित्र छ करुणा। फेरि आजकलको जमानामा गुरुसँग अँगालो मार्नु भनेको बाउले छोरीलाई अँगालो मार्नु सरह हो। यसलाई नराम्रो सम्बन्धले हेरिँदैन बुवा।
तँलाई त्यत्रो भरोसा छ त्यो केटीमाथि?
मलाई मेरो प्रेममाथि भरोसा छ बुवा। उसले मलाई कदापि छल गर्न सक्दिन।
प्रेमको बिख पिएको बेहोसीसँग के कुरा गर्नु? उसले त जताततै प्रेम नै प्रेम देखेको हुन्छ। जा, गएर त्यो केटीलाई बोलाएर लिएर आइज, म उसलाई एकचोटि भेट्न चाहन्छु।
सर, तपाईँ एकदमै ह्यान्डसम हुनुहुन्छ, तपाईँ एकदमै लायकको हुनुहुन्छ। तपाईँ जस्तो भलाद्मी मान्छेसँग त जसले पनि बिहा गरिहाल्छ नि, होइन र सर?
तैँले त्यो केटीलाई भेटेर तेरा मनका कुराहरू सबै भन्दे।
आज त म बिहाको प्रस्ताव राख्छु।
करुणा, तँलाई दीपक बाबु कस्तो लाग्छ?
हजुर, मलाई त एकदमै राम्रो लाग्छ।
ए केटी, दीपक बाबु साँच्चीकै राम्रो मान्छे हुनुहुन्छ अघि? म त सोचिराखेकी छु दीपक बाबु र तेरो बिहेको कुरा चलाउँ भनेर। तेरो बिहे दीपक बाबु जस्तो असल केटासँग गरिदिन पाए मलाई पनि ढुक्क हुन्थ्यो। तिमीहरू दुईजनाको जोडी पनि खुब मिल्छ।
तर आमा, मैले दीपकजीलाई कहिले पनि त्यो रूपमा हेरेकी छैन। आमा, मैले दीपकजीलाई एउटा गुरुको रूपमा हेरेकी छु। म उहाँको सम्मान गर्छु। मलाई एउटा कुरा भन्नुहोस् त, तपाईँलाई नि अमरजी चाहिँ कस्तो लाग्छ?
किन?
आमा, कति हँसिलो छ है अमर। सुशील छ, पढे लेखेको छ, अर्काको भावनालाई कति सजिलैसँग बुझ्न सक्छ उसले, है आमा?
ए, यसको मतलब त अमरलाई मन पराउँछस् हैन?
छैन घरमा, यस्तो खुसी कुरा सुन्छु भनेको। आमा, म करुणालाई लिन आएको।
किन बाबु?
बुवालाई भेटाउनु छ क्या, एकदम महत्त्वपूर्ण काम छ। आज न्यायाधीश सूर्यध्वजले हाम्रो जिन्दगीको फैसला गर्दै हुनुहुन्छ।
बाँचिरहु। नाम के रे तिम्रो?
हजुर, करुणा।
तिमी एकछिन मसँग आऊ त।
बुवा, म पनि।
होइन त हे बस, करुणासँग म एक्लै कुरा गर्न चाहन्छु। आऊ आऊ करुणा आऊ, एकछिन पख। यो तिलहरी कुनै मामुली तिलहरी होइन, बुझ्यौ? यो तिलहरी यो खानदानको इज्जत हो। यसलाई मेरी हजुरआमाले मेरी आमालाई दिनुभएको थियो अनि मेरी आमाले अमरकी आमालाई दिनुभएको थियो। अब यो तिलहरी पहिरिने हक त्यसैलाई मात्र छ जो यहाँ दुलै बनेर भित्रिन्छ। लौ लगाऊ लगाऊ लगाऊ। के भो करुणा, भारी लाग्यो? यो भारी सुनको होइन, यो घरको इज्जतको भारी हो। यो जसले यो घरको मान मर्यादा र खानदानको इज्जतलाई माथि उठाउन सक्छ त्यसले मात्रै यो तिलहरीको भारी उठाउन सक्छ। ल भन, तिमी यो तिलहरीको भारी उठाउन सक्छौ? निकाल यो तिलहरी आफ्नो गलाबाट। तिमी जस्तो दुई पैसे डान्सरले यसको भार एक मिनट पनि उठाउन सक्दैन। निकालिहाल यसलाई। प्रेम गर्न त सजिलो छ, तर एउटा घरकी बुहारी बनेर जिम्मेवारी निभाउन गाह्रो छ। यो तिलहरीको मर्यादा एउटा इज्जतदार घरानाकी केटीले मात्रै राख्न सक्छ, तिमी जस्तीले होइन। के हैसियत छ तिम्रो? के हैसियत छ तिम्रो? के तिमीलाई न्यायाधीश सूर्यध्वजको बराबरीमा उभिन सुहाउँछ? यो घरकी बुहारी बनेर घर चलाउनु भनेको स्टेजमा चाप लगाएर शरीर हल्लाउँदै डान्स गरेको जस्तो हुँदैन।
बस जज साहब, बस। माने कि तपाईँको घरको बुहारी हुन म जस्तो डान्सरलाई सुहाउँदैन, तर मेरो पनि त्यत्तिकै इज्जत छ जति तपाईँको इज्जत छ। एउटा धनवान र गरिबको इज्जतमा कहिले पनि फरक हुँदैन। सबैको इज्जत एउटै हुन्छ जज साहब।
त्यसो भए भन, कुन खानदानकी हौ तिमी? कुन खानदानसँग तिम्रो नाता छ? मैले खुब चिनेको छु तिमीहरू जस्तालाई। तिमीहरू आफ्नो अभिनय र रूपले इज्जतदार केटाहरूलाई फसाउँछौ र आफै ठुलो मान्छे बन्ने सपना देख्छौ। थाहा छ मलाई।
सब थोक भन्नुहोस् जज साहब, म सुहाउला, तर बिन्ती छ, मेरो प्रेमलाई गाली नगर्नुहोस्।
प्रेम श्रेम केही होइन, यो सब नाटक हो, नाटक। एउटा उच्च खानदानको केटालाई फसाएर आफ्नो स्वार्थ पूरा गर्ने खेललाई प्रेम भन्छौ तिमी? सम्झ, अमरले एउटा उर्लदो भेलमा हाम फालेको थियो र क्षणभरकै लागि भए पनि अन्जानमा तिमीसँग खेलेको थियो। तर केही छैन, म दिन्छु तिमीलाई मुआब्जा। ल लिऊ यो मुआब्जा, ब्ल्याङ्क चेक। यसमा तिमीले बोक्न सक्ने जति रकम भर र टाढा टाढा जाऊ मेरो अमरको जिन्दगीबाट।
धन्यवाद जज साहब, तपाईँ त कलाको सही पारखी हुनुहुँदो रहेछ। आजसम्म त मान्छेहरूले 10-20 रुपियाँ स्टेजमा वाह वाह गरेर फालिदिन्थे, तर तपाईँले त मलाई यत्रो ठुलो इज्जत दिनुभयो। तपाईँले कलाकारलाई चिनेकोमा धेरै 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 धन्यवाद छ।
करुणा, ए के हो तिमीलाई?
के पनि भएको छैन। तपाईँको बुवाले मेरो एकदमै राम्रो इज्जत गर्नुभयो। यो चेक उहाँले मलाई दिनुभयो। यो चेक तपाईँ नै राख्नुहोस्, मलाई चाहिँदैन। र एउटा कुरा तपाईँको बुवालाई भनिदिनुहोस्, चोखो र निस्वार्थ मायालाई धनको तराजुमा कहिले पनि तौलिने कोसिस नगर्नु भनेर। र अमर बाबु, आजदेखि मलाई बिर्सिदिनुहोस् र मैले यो चेक पाउनको लागि तपाईँलाई माया गरेकी होइन।
करुणा, तिमी यो के भन्दैछौ? तिमी बिना म कसरी बाँच्न सक्छु भन त? हेर करुणा, चोखो माया गर्ने मान्छेहरूको लागि यो दुनियाँ एकदम फराकिलो छ। ठिक छ, हामी यो घरमा नबसौँला जहाँ मायालाई धनको तराजुमा तौलिन्छ।
भयो अमर बाबु, अब तपाईँ होइन, म नै तपाईँको जिन्दगीबाट धेरै टाढा जान्छु। सम्झिनुहोस्, हिँड्दा हिँड्दै त्यो बाटोमा कसैसित भेट भएको थियो र एक रात सपनामा आए र मिलाएर गए। लिनुहोस् तपाईँको चेक।
करुणा, करुणा, करुणा,
के भो, किन चिच्याएको यसरी?
आखिर हजुरले भगाइदिइहाल्नु भएन मेरो मायालाई? किन बुवा?
हेर अमर, मैले पहिले नै भनेको थिएँ त्यो केटी तेरो लायकको छैन भनेर। चाबो 150 रुपियाँको लागि आधा आङ देखाएर मनोरञ्जन गराउने मान्छेको पनि कुनै औकात हुन्छ? आज त्यसले आफ्नो प्रेम र तेरो विश्वासलाई एउटा ब्ल्याङ्क चेकमा बेचेर गई।
कति गलत हुनुहुन्छ तपाईँ। उसले आफ्नो मायालाई र मेरो विश्वासलाई ब्ल्याङ्क चेकमा बेचेकी छैन, बरु यही चेकले तपाईँको खानदानलाई गालामा चर्कन हानेर गएकी छे।
अमर, बाजाको तालमा आफ्नो शरीर हल्लाएर नाच्ने केटी यो घरकी बुहारी कदापि हुन सक्दिन। सुनिराख, यो सूर्यध्वजको निर्णय हो।
आखिर तपाईँ यस घरको मूली हुनुहुन्छ। छोराको माया, छोराको खुसीको लागि तपाईँको यो शिर कसरी निहुरिन सक्छ? आफ्नो झुटो शानको लागि तपाईँ जे पनि गर्न सक्नुहुन्छ होइन? तर छोराको आँसु पुस्न सक्नुहुन्न तपाईँ। तपाईँले त सधैँ सबैको न्याय गर्नुभएको छ, तर आज आफ्नो छोरालाई किन अन्याय गर्दै हुनुहुन्छ तपाईँ? मान्छेहरूले भन्ने गर्थे, आमाको काख र बाउको छातीमा आकाश र जमिनको फरक छ भनेर। साँचो रहेछ बुवा। अब मेरो पनि निर्णय सुन्नुहोस् बुवा। यदि मैले करुणा पाइनँ भने तपाईँको यो आडम्बरी खानदानको वंश बन्द।
Thank you for watching